अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दा बसन्तपुरमा छु। बसन्तपुरमा चाहिँ होलीको माहौल यस्तो छ है, एकदम भिडभाड, कतिपयहरू चाहिँ होली मनाएर फर्किँदैछन्। जाम छ क्या हो बसन्तपुरमा त छिर्न सकिन्न क्या हो आज। बसन्तपुरको चाहिँ होलीको माहौल लगभग लगभग कति यताबाट आए जस्तो भयो यहाँ त। ओहो, छिर्नै गाह्रो छ त हौ। बाबा होली डेन्जर लागिरहेको छ हौ यहाँ त। ओ ल ह्याप्पी होली, ह्याप्पी होली। छिरौँ यार गल्लीतिर, अब त यहाँ त जान सकिँदैन। ल बसन्तपुरको भिडमा जान नसकेर यो गल्ली छिर्यौँ हामी चाहिँ। डेन्जर भिड छ त हौ। खाली हुने गल्ली आज यस्तो प्याक छ यार, त्यहाँबाट उता छिर्न सकेला कि नसकेला हुन्छ। बाबा रङबाट बचेर जान सकेला जस्तो लागेन यहाँ। नेपालको होली हुने मेन ठाउँ चाहिँ अब बल्ल आउँदैछ है। छिरौँ छिरौँ, छिर्नै गाह्रो छ त। ओहो हो हो, के हो सँगै। ल बसन्तपुरको होलीको माहौल डेन्जर छ त हौ यता त। जाम है, हामी जाम छिरौँ बाटो। डेन्जर बाटो आइएछ त यार, कसरी छिर्ने होला त? ओहो सरी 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 सरी, सक्या हो क्या होली यहाँ, सबैजना जान लाग्छ त।
गाह्रो छ हौ, गाह्रो छ। ओ सरी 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 ओ नो, अब गल्लीतिर हान्नु छ कि छैन हौ बाटो यहाँ। हामी जाउँ कि पहिला? ओहो, चुनावको माहौल सँगसँगै होली पनि लागिरहेको छ है। सुन्दर तरिकाले सुन्दरीहरू पनि काइता काइताको देख्न पाइन्छ त हौ आज। ओ बाटो चाहिँ छ कि छैन हौ? ए आहा, सकेला त जानलाई। होली हेर्न आए जस्तो भएको। यतैबाट रहेछ नि त बाटो। चाहिँ विशाल बजार अगाडिको माहौल हो यो होलीको माहौल चाहिँ यसरी चम्किरहेको छ। यो न्यु रोड विशाल बजार अगाडिको ल चुनावको माहौल सँगसँगै होलीको माहौल पनि एकदम शानदारसँग चम्किरहेछ। ओ ल, होली त हामीलाई मात्रै नलागेको रहेछ। ल ह्याप्पी होली, ल ह्याप्पी होली। ओ नो, न्यु रोडबाट न्यु रोड गेट तर्फबाट बसन्तपुरतिर होली खेल्न जानेको क्रमबद्ध रूपमा अगाडि बढ्दैछन्। ल कतिपय मान्छेहरू चाहिँ अब होली खेलेर आफ्नो गन्तव्यतिर लागिसकेका छन् भने कति चाहिँ अब खेल्न जानुपर्ने छन्।
घरको गेटनिर पुग्न लागेका छौँ। ओ हामीलाई जान दिन्न हो, हामीलाई जान दिन्न हो। ओहो हो हो, डेन्जर डेन्जर। ल भागा भाग भइरहेको, मेला हानिराख, भागिहालौँ है। यहाँ त माथि छतबाट होली हानिराख त यार। ल पानी छापिराख यार, यस्तो मौसम। ल ल ल ल, के हो?
यस्तो रमाइलो हुन्छ यहाँ भनेको कहाँ गर्नु रे यार।
यहाँ त यहाँ डेन्जर रमाइलो हुन्छ नि यहाँ बसन्तपुरमा।
त्योहार भनेको हो नि त। होइन, तर पनि अब होली मनाउनु पाउँदैन भनेको छ नि त।
त्यो प्रोग्रामहरू गर्न चाहिँ पाउँदैन पहिला त यो।
नै हामीले यही कमाउँछ क्या अरू संसार।
ए अँ
त्योहारै त्यो त छैन यहाँ। जाउँ अब साथीभाइ हुन्छ भनेर गएको थिएँ।
ए यो पहिला त प्रोग्राम हुन्थ्यो नि त, यसपालि प्रोग्राम गर्न चाहिँ देखाएन कि, कन्सर्टहरू गर्न चाहिँ देखाएन। होली खेल्न त पाइहाल्यो। कस्तो भिड जाम छ सार्वजनिक यातायात चाहिँ त्यति चलेको छैन जस्तो लाग्यो आज। ल हेर्नुहोस् है, विशाल बजारबाट चाहिँ हामी अब अहिले चाहिँ लगभग रत्न पार्क पैसातिर लागिरहेछौँ। होलीको माहौल कता कुन ठाउँमा कस्तो के भइरहेछ त्यसको अपडेट दिनको लागि चाहिँ हामी हिँडिरहेछौँ। यता चाहिँ खासै केही छैन, भयो भने अलिअलि दरबार मार्गतिर होला। हामी अब दरबार मार्गतिर लाग्नेछौँ। दरबार मार्गमा चाहिँ अब होलीको माहौल कस्तो होला त त्यो पनि हेर्नेछौँ। अब यसपालि चाहिँ अब त्यस्तै प्रोग्रामहरू गर्न दिएको छैन चुनावको कारणले गर्दा, तर रमाइलो चाहिँ आफ्नो घरले गर्न सबैले पाइरहेको छ। राम पोखरी यता खासै माहौल त्यति तातेको छैन होलीको। रमाइलो भएको है बसन्तपुरमा त, बसन्तपुरमा त रमाइलो छ है।
हजुर।
दरबार मार्ग पनि होला कि अलिअलि, दरबार मार्गतिर नि होला कि अलिअलि रमाइलो।
हजुर। रमाइलो गर्ने त अहिले त्यस्तो हुने चाहिँ के हेरौँ न लाइट।
हेरौँ कस्तो छ माहौल, हेरौँ। सुनसान छ जस्तो छ यता त, यहाँ त केही छैन।
यहाँ पुरै रोड बन्द गरे हाम्रो।
हामी चाहिँ अहिले दरबार मार्गमा आइपुगेका छौँ।
त्यो अनुमति दिएको भए यो रोड नै बन्द हुन्थ्यो होला सायद।
हो, बन्द हुन्थ्यो, यहीँबाट बन्द गरिदिन्थ्यो, ऊ त्यहाँबाट बन्द गरिदिन्थ्यो, यहाँ प्रोग्राम हुन्थ्यो क्या।
सानो सानो कसो रोडले गरिदिन्छ यहाँ।
दरबार मार्गको माहौल चाहिँ एकदम सुनसान छ, खासै होलीको माहौल यता त्यति जमेको छैन। होलीको अपडेट कता के कस्तो छ त्यो हेर्दै लिँदै हिँडिरहेको छौँ हामी। बसन्तपुरमा जतिको होलीको माहौल अन्त काहीँ पनि खासै देखिएको छैन अहिलेसम्म चाहिँ। विशालतर्फको माहौल यस्तो छ, खासै केही छैन।
चरीहरू चाहिँ बनेर हिँड्ने है अब। नागपोखरी आइपुग्यौँ हामी अहिले। ओ चाचाजी, साइड लाग्यो चाचाजी।
ए अल्लाह हो अल्लाह।
अल्लाह अल्लाहलाई नि लगाइदियो है रङ, अल्लाहलाई नि रङ लगाइदिएछ यार। नारायण चौरको माहौल ठिकै छ है। यहाँ पनि खासै भिड छैन त्यति।
पहिला जस्तो केही छैन क्या।
पहिला जस्तो छैन त्यति, गर्न दिएको छैन नि त।
अब पनि त्यस्तो छैन क्या, पहिलाको जस्तो हुने भएन। पहिला पहिला सुन्नु है।
पहिला पहिला त धेरै रमाइलो हुन्थ्यो नि। नारायण चौरको माहौल पनि हल्का फुल्का, खासै त्यति छैन। नक्सालतर्फ लाग्यौँ। यो तेलको आज किन यस्तो लाइन भएको हो, म छक परेँ यार। हिजो बेलुकादेखि, हिजोदेखि लाइन छ क्या।
कहिलेदेखि?
मैले अघि फुल गरेँ, आनन्द भयो अब।
बल्ल बल्ल त हामीले हाल्यौँ, राति गएर नि अझै त्यही पेट्रोल पम्पमा गाडी हुन्छ।
हो, त्यो अम्बेमा हालेको? अँ,
त्यहाँनिर।
अम्बेमा त खाली थियो अघि त।
त्यसमा खाली हुन्छ, हिजो अलिअलि लाइन थियो, नभए अरू बेला त खाली हुन्छ।
अँ, ए खाली थियो, मैले अघि त्यहाँ फुल गरेर आएको।
त्यसमा चल्दैन तेल क्या।
अँ, त्यति चल्दैन त्यहाँ।
त्यसमा तेल भराएर तेल हालेर बिल पनि बनाएको छैन हामीले।
अँ, ए
गएको बन्दैन भन्यो आज, भोलि आइज।
कहाँ त्यही अम्बेमा?
अब भोलि त अर्को दिन कहिले हुन्छ त्यही दिन बनाउँछ। त्यही हिजोको तेल राख्ने।
नक्साल भाटभटेनी भएको स्थानतिरको माहौल यस्तो छ है, सुनसान छ। नक्साल भाटभटेनीको अवस्था यस्तो छ अहिले। सायद अब यहाँ अर्को नयाँ भवन बन्छ होला, बनाएर जोड्नु लाग्छ